बेलुका 9 बजीसम्म बस्नु भएन। अब
यो निर्माणाधीन मनाेहरा करिडोर हो। हाल यहाँ मेलम्ची खानेपानी आयोजना मार्फत खानेपानीको पाइप तथा ढल बिछ्याउने साथै रिटेनिङ वाल लगाउने कार्य भइरहेको छ। करिडोर निर्माण सम्पन्न पश्चात यसलाई अतिरिक्त बाटोको रूपमा सञ्चालन गर्ने योजना अघि सारिएको छ। करिडोर निर्माणमा के के समस्या छन्, यो मार्ग भएर सार्वजनिक सवारी सञ्चालन गर्न सकिएला, यसले सवारी आवागमनमा सहजता होला, यी र यस्तै विषयमा केन्द्रित रही काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सरकारवाला निकायका अधिकारीहरूले सोमबार करिडोरको स्थलगत अवलोकन गर्नुभएको छ। अवलोकन टोलीमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य, काठमाडौँ महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू, महानगरका अधिकारीहरू तथा ट्राफिक प्रहरीका प्रतिनिधिहरू लगायत सहभागी हुनुहुन्थ्यो। करिडोर निर्माणमा खासै समस्या छैन, तर एक दुई ठाउँको जग्गा अतिक्रमणमा परेको छ। महानगरका जनप्रतिनिधिहरूले समस्या अवगत गराउनु भए लगत्तै प्रमुख जिल्ला अधिकारी आचार्यले समस्या समाधानका लागि आफूले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
देखिदेखि सार्वजनिक जग्गा हो, तर उहाँले छोड्नुहुन्न भने पछि हामीले बल प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा त्यो तपाईँ हामी सँगै साथैमा छौँ, हामीले सहयोग गरिहाल्छौँ।
हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँटबाट सुरु भई ललितपुर बालकुमारी पुल जोड्ने खण्डको करिडोर निर्माण हुँदैछ। 1.5 किलोमिटर लामो यो खण्ड निर्माण पश्चात मनाेहरा करिडोर सञ्चालनमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा ल्याएको पिक एन्ड ड्रप नियमलाई यो करिडोरको सञ्चालनले प्रभावकारी बनाउन मद्दत गर्नेछ। महानगरका प्रवक्ता ईश्वरमान डंगोल बताउनुहुन्छ।
यो ललितपुरतिर जाने चाहिँ बसहरूलाई डाइभर्सन गर्न सक्यो भने जाम चाहिँ घटाउने, पिक एन्ड ड्रपको जुन चाहिँ महानगरले चाहिँ पुस 1 गतेदेखि लागू गरेको छ, त्यसको चाहिँ यो एउटा पनि निरन्तर यो पार्ट हुन सक्छ कि भन्ने कुरो चाहिँ मुख्य कुरा त नागरिक सुविधाको लागि नै हो महानगरले गर्ने। त्यसकारण जो चाहिँ यहाँ नागरिकलाई जुन चाहिँ यो चोक चोकमा यो कोटेश्वरमा जाम हुने कुरा छ, त्यसलाई सहजीकरण गर्नुको निम्ति यात्रुहरूलाई यो चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ छलफलमा हामीले चाहिँ नियन्त्रणमा छ।
कोटेश्वर सूर्यविनायक सडक खण्डमा हाल अत्याधिक सवारी जाम हुने गर्दछ। महानगरका सहरी सुव्यवस्था विभाग प्रमुख हरिकुँवर करिडोर सञ्चालनले जाम न्यूनीकरणमा भूमिका खेल्ने बताउनुहुन्छ।
मनाेहरा जुन नदी छ, मनाेहरा नदीको ले जुन एउटा को आसपासमा रहेको जुन छेउमा रहेको बाटो जग्गामा हामीले चाहिँ त्यो एउटा चाहिँ भनौँ न अहिले काठमाडौँको अथवा उपत्यकाकै जुन एउटा यो ट्राफिक जामको लाई कम गर्न यो बाटो बढी उपयोगी हुन्छ। त्यस कारणले पनि यसलाई महत्त्वपूर्ण दृष्टिले हेरिन्छ। यो चाहिँ एकैचोटि भक्तपुरबाट ललितपुर जोड्न सकिन्छ, ललितपुरबाट काठमाडौँ जोड्न सकिन्छ इन्टरनल जुन कोरिडोरकै माध्यमबाट। त्यसले गर्दाखेरि पनि यो जुन यहाँबाट कोटेश्वरबाट पूर्वतिर जाने गाडीहरू को एक्सेस जुन कोटेश्वर जाम छ, त्यो जामलाई कम गर्न यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ।
विक्रम सम्वत 2065मा बसेको तत्कालीन मन्त्री परिषदले खोला किनाराबाट 20 मिटरभित्र कुनै पनि संरचना बनाउन नपाइने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा 30 मिटर खोलाको बहाव छोडेर किनारबाट 20-20 मिटर दायाँ बायाँ छोड्नुपर्ने प्रावधान छ। यसरी छोडिएको भागलाई करिडोरको रूपमा विकास गरी सडक निर्माण भइरहेको छ। यस्ता करिडोरको सडकले सवारी आवागमनमा भने केही सहजता थपेका छन्।